पछिल्लो 24 घण्टामा नेपालमा 232 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको निधन। कोरोना भाइरसको नयाँ प्रजाति पहिलेको भन्दा धेरै खतरनाक, 60 देशमा फैलियो कोरोनाको नयाँ प्रकार। प्रधानमन्त्री केपी ओलीले पूर्व लडाकुहरूसँग छलफल गरे। कांग्रेस चुनावको पक्षमा छैन, सरकारमा पनि जाँदैन भन्दै रामचन्द्र पौडेलको भनाई। आइतबारसम्म सबै प्रदेशमा कोरोना खोप पुर्याइने, ढिलोमा 18 गतेदेखि लगाउने सरकारको तयारी। प्रचण्ड मुक्त देश बनाउनुपर्छ भन्दै शहरी विकास मन्त्री प्रभु शाहले भने, परदेशीका शवको लस्करले त्रिभुवन विमानस्थलमा सन्नाटा, एकै दिन विदेशबाट 18वटा शव ल्याइयो। गैर आवासीय नेपाली संघको विशेष महाधिवेशन सुरु। प्रचण्ड र माधव हल्लिएका दाँत हुन्, उखेलेर फालेपछि नयाँ पलाउँछ भन्दै शंकर पोखरेलको भनाई। आफैलाई ज्यान मुद्दाबाट बचाउने कानूनविदमाथि केपी ओलीको दुर्वचन। केपी ओलीले मुलुक र जनता विरुद्ध गरेका अपराध छोप्ने काम बन्द गर्न राष्ट्रपतिलाई वर्षमान पुनको चेतावनी। नक्सा पासपछि केपी ओलीको लोकप्रियता देखेर प्रचण्ड र माधव षड्यन्त्रमा उत्रिए भन्दै शंकर पोखरेलले भने, ठगी आरोपमा ओलम्पियाका वर्ल्ड स्कुलका सञ्चालक पक्राउ। इतिहास नष्ट गरेर मुलुक समृद्ध बन्दैन भन्दै कमल थापाले भने, पशु स्वास्थ्य सम्बन्धी जागरणमुखी अभियान सञ्चालन गर्न कृषि मन्त्रीको आग्रह। संसारकै विषालु र करोडौंमा तस्करी हुने भ्यागुत्तो भेटियो, यसबारे पुरै जानकारी। केपी ओली द्रुत गतिमा दक्षिणपन्थी बाटोतर्फ लागे भन्दै योगेश भट्टराईको भनाई। प्रधानमन्त्रीको निर्देशनपछि चिकित्सा शिक्षाको शुल्क नबढ्ने, त्यस्तो भिडियो खिच्ने प्रिप्लान रहेछ भन्दै सुधीर चौधरीलाई कालापत्थर पुर्याउने पाइलटले भने। साइबर सेनाले प्रचण्ड र माधवलाई तह लगाउँछन् भन्दै महेश बस्नेतको चेतावनी। प्रचण्डले आफ्नो निवासलाई गुटको हेडक्वार्टर बनाए भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भने। नेपालमा कोरोना खोप अनुमतिका लागि थप 2 कम्पनीसँग कागजात माग। विप्लव समूहले गरेको नेपाल बन्दको आंशिक प्रभाव। नेपाल बन्द सम्बन्धी ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। सदाको झैं तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 232 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3541 नमुना परीक्षण गर्दा 91 महिला र 141 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,69,180 पुगेको छ। उनीहरूमध्ये 2,63,734 जना निको भएका छन् भने त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1994 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 3552 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 778 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 147 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शनिबार मलेसियाबाट 18 जनाको शव र 1 जनाको अस्तु काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको थियो। थुप्रै शवहरू एकैपटक आउँदा विमानस्थल क्षेत्र बिहान भावीहल र चमकन्न बनेको थियो। शव लिन आएका अधिकांश साथीभाइ र आफन्तजनका आँखामा आँसु थामिएको थिएन। मलेसियाको कुआलालम्पुरबाट शनिबार नेपाल वायुसेवा निगमले वायुबडी जहाज A330 जहाजबाट 18वटा शव नेपाल ल्याएको हो। मलेसियामा सद्गत गरिएका र एकजनाको अस्तु पनि आएको छ। मलेसियाबाट सानो जहाजमा यात्रुसहित उडान गर्दा यात्रुकै ब्यागेजले कार्गो भरिने समस्याले नेपाल ल्याउनु पर्ने शवहरू नै उतै अड्किएका थिए। आएका शवहरूलाई वैदेशिक रोजगार बोर्डले निशुल्क घर वा आफन्त सद्गत गर्ने स्थानसम्म पुर्याउने बताएको छ। केही परिवारले शव ढुवानीका लागि बोर्डमा निवेदन दिएका छन् भने केही परिवार काठमाडौँ आउन बाँकी रहेको छ। दर्शकवृन्द, विशेष गरी परदेशीका शवको लस्करले त्रिभुवन विमानस्थलमा सन्नाटा छाएको छ भने एकै दिन 18 जनाको शव ल्याइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले शनिबार पूर्व लडाकुहरूसँग छलफल गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले जनयुद्धको अवधिमा गरेको योगदान त्यसको सम्मान गर्ने बताएका छन् भने उनले भनेका छन्, तपाईहरू ढुक्क हुनुहोस्, हामी राजनीतिक रूपमा समस्याको वास्तविक समाधान गर्छौं, विगतमा जस्तो धोका पाउनु हुने छैन। भेटमा सहभागी लेकिन विष्टका अनुसार प्रधानमन्त्रीले आफूहरूको सबै मुद्दा सम्बोधन गर्ने वचन दिएका छन् भने उनले अघि भने धेरै विषय बाहिर नभन्न भनिएको छ, तर हामी पार्टीमा उहाँलाई साथ दिन सहमत भएका छौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व लडाकुहरूसँग छलफल गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रचण्ड र माधव नेपालले पदीय स्वार्थका लागि पार्टी विभाजन गरेको आरोप लगाएका छन्। उनले प्रचण्डप्रति टिप्पणी गर्दै प्रचण्ड हलिएको दाँत भएका र फुक्लिएपछि नयाँ पलाउने उनले बताएका छन्। उनले भने, हल्लिएको कच्चा दाँतका रूपमा रहेका उनीहरू निस्किएर गएपछि ओली नेतृत्वको पार्टी बलियो भएर अगाडि बढ्छ। व्यक्तिका लागि नभई अब राष्ट्रका निम्ति पार्टी एकता प्रक्रिया अगाडि बढ्ने उनले बताएका छन्। पार्टी एकताका बेलामा ओलीको प्रशंसा गर्ने प्रचण्डले कालापानी लिपिलेख र लिम्पियाधुरा समितिको नक्सा सार्वजनिक भएपछि आलोचना गर्न थालेको पोखरेलले दावी समेत गरेका छन्। जब नयाँ नक्सा संसदमा सर्वसम्मत रूपमा पारित भयो त्यसपछि पार्टीभित्र किचलो सुरु भएको हो भनेर उनले स्पष्ट पारेका छन्।
व्यक्तिलाई केन्द्रमा राखेर गरिएको एकता प्रक्रिया पूरा हुन नपाएको उनले बताएका छन् भने उनीहरूले बुनेको षड्यन्त्रको भर्याङ ओलीले भत्काइदिए उनीहरूको दाँतबाट पसिना निस्किएको छ। माइती घर मण्डलामा पुगेर हामी यहाँ छौँ भन्नु परेको छ। त्यहाँ माथि माधव कुमार नेपाल र पुष्पकमल दाहालको ट्याग झुन्ड्याएर योभन्दा दुःखदायी स्थिति के हुन सक्छ, सचिएर मूल घरमै आउनुहोस्, बाटो खुला छ भन्दै उनले आग्रह समेत गरेका छन्। दर्शकवृन्द, प्रचण्ड र माधव हल्लिएका दाँत हुन्, उखेलेर फालेपछि नयाँ पलाउँछ भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, घृणात्मक अभिव्यक्तिमा अग्रसर देखिँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारहरूलाई नर्क जान्छन् भनेको भोलिपल्ट आफूलाई ज्यान मुद्दाबाट बचाउने वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको अपमान गरेका छन्। प्रधानमन्त्रीले ओलीको सर्वोच्च अदालतमा भइरहेको संसद विघटन सम्बन्धी बहसलाई तमासाको संज्ञा समेत दिएका छन्। तमासा देखाउन दुःख दिएर लगिएका बाजे वकिल भन्दै केपी ओलीले अपमानित गरेका वरिष्ठ अधिवक्ता भण्डारी तिनै व्यक्ति हुन् जसले पञ्चायतकालमा स्वयं ओलीलाई ज्यान मुद्दाबाट बचाउन दुःख गरेका थिए। काठमाडौँ र झापाबाट मात्र होइन, धनकुटा समेत ओलीको पक्षमा मुद्दा लड्न भण्डारीले धरानबाट चिउरीवास र मूलघाटको कष्टपूर्ण उकालो ओह्रालो पैदल यात्रा गरेका थिए। वरिष्ठ अधिवक्ता भण्डारीको नजिक रहेर काम गरेका एकजना कानुनविदले भने अनुसार त्यस बेलामा उहाँले केपी ओलीका लागि निकै दुःख गर्नुभयो, धरानबाट पैदल हिँडेर धनकुटासम्म पुग्नुभयो भनेर उनले भनेका छन्। केपी ओलीले त्यस बेलामा झापामा व्यक्ति हत्या गरेको अभियोगमा जेल परेका थिए भने पञ्चायती सरकारले उनीमाथि ज्यान मुद्दा लगाएको थियो। दर्शकवृन्द, विशेष गरी आफैलाई ज्यान मुद्दाबाट बचाउने कानुनविदमाथि केपी ओलीले दुर्वचन गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड 7वटा प्रदेशमा पठाउन थालिएको छ। भारतले अनुदानमा उपलब्ध गराएको खोप 7वटा प्रदेशमा पठाउन थालिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। भारतबाट ल्याएपछि खोप स्वास्थ्य सेवा विभागको टेकु स्थित केन्द्रीय चिकित्सा केन्द्रमा राखिएको छ भने उनका अनुसार प्रदेशबाट नै जिल्ला अस्पतालमा खोप आवश्यकताका आधारमा वितरण गरिएको छ र आइतबारसम्म सबै प्रदेशमा खोप पुग्ने बताइएको छ। पहिलो चरणको खोप अस्पताललाई नै खोप केन्द्र बनाएर लगाइनेछ। सातै प्रदेश र 77वटै जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। काठमाडौँ उपत्यकामा भने 10 भन्दा बढी अस्पतालमा खोप वितरण गरिने बताइएको छ। कोरोना खोप स्वास्थ्य संस्थामा कार्यरत कोभिड-19 व्यवस्थापनमा अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सहयोग कर्मचारी, एम्बुलेन्स तथा सब वाहन चालक, कोभिड-19 को संक्रमणबाट मृत्यु भएका सबको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीलाई दिइने बताइएको छ। पहिलो खोप लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिइने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताएका छन् भने खोप लगाउन सुरु गरेको एक हप्ताभित्रै सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी रहेको छ। भारत सरकारले 8 गते अनुदानमा नेपाललाई 10 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराएको छ। -2 डिग्री सेल्सियसदेखि -8 डिग्री सेल्सियसमा राख्न सकिने कोभिसिल्ड खोप भारतमा 70% प्रभावकारी देखिएको छ। दर्शकवृन्द, विशेष गरी आइतबारसम्म सबै प्रदेशमा कोरोनाको खोप पुर्याइने भएको छ भने ढिलोमा 18 गतेदेखि लगाउने सरकारको तयारी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिन अघिल्लो हप्ता काठमाडौँ आएका भारतीय पत्रकार सुधीर चौधरीले सगरमाथाको आधार शिविर कालापत्थर पुगेर विवादास्पद अभिव्यक्ति दिएका थिए। कालापत्थरमा रेकर्ड गरिएको आफ्नो टेलिभिजन कार्यक्रममा भारतले सगरमाथालाई माउन्ट सिकन्दर नामाकरण गर्नुपर्ने बताएका थिए। यही विवादका बीचमा एकजना पाइलटको नाम चर्चामा आयो। उनी हुन् सिमरिक एयरका क्याप्टेन सिद्धार्थ गुरुङ, जसले सुधीर चौधरीलाई हेलिकप्टरमा कालापत्थर पुर्याएका थिए। आफ्नो व्यावसायिक कर्तव्य पूरा गरेका गुरुङ सुधीर चौधरीको कार्यक्रमलाई वास्ता गर्न नहुने बताउँछन्। यस्तो विवाद आइरहेको छ, फोहोरलाई कोट्याउँदा झन् गनाउँछ, त्यस्ता कुरालाई हामीले वास्ता गर्नु हुँदैन गुरुङ भन्छन्। यो भन्दा अन्य कुरामा ध्यान दिनुपर्छ। 26 वर्षदेखि हेलिकप्टर उडाइरहेका गुरुङले नेपालका पहाडी हिमाली क्षेत्रमा हुने उडानमा लामो अनुभव हासिल पनि गरिसकेका छन्। उनले भनेअनुसार जी न्युजका सम्पादक सुधीर चौधरीले कालापत्थरको उडानका बेलामा अत्यन्त उत्साहित रहेको गुरुङले बताएका छन्। तर सगरमाथाको नामका विषयमा भिडियो खिच्ने योजनाबारे भने आफूलाई केही थाहा नभएको गुरुङले बताएका छन्। भिडियो बनाउने क्रममा आफू हेलिकप्टर भित्रै रहेकाले आफूले केही थाहा नपाएको समेत उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी त्यस्तो भिडियो खिच्ने प्री प्लान रहेछ भन्दै सुधीर चौधरीलाई कालापत्थर पुर्याउने पाइलटले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पृथ्वीमा अरबौं संख्यामा जीवजन्तुहरू रहेका छन्। यी असंख्य जीवहरूको आफ्नै विशेषता र क्षमता पनि छ। कतिपय यस्ता जीवहरू छन् जो लोप हुने संघारमा छन् र कतिपय त लोप भइसके। यस्तै संकटापन्न जीवहरू मध्ये एउटा हो छिर्के मिर्के भ्यागुत्ता। यसलाई संसारकै सबैभन्दा विषालु भ्यागुत्ता पनि भनिन्छ। सुन्तला तथा कालो रङको झालेमाले जिउ भएको उक्त भ्यागुत्तोको मूल्य करोडौं पर्ने बताइन्छ। वयस्क छँदा जम्मा 2 इन्च लामो हुने यो भ्यागुत्ताको नाम पोइजन डार्ट हो। वैज्ञानिकहरूका अनुसार यो भ्यागुत्ताको शरीरमा यति धेरै विष हुन्छ कि त्यसले 10 जना मानिसहरूलाई सजिलै मार्न सक्दछ। कोलम्बियामा पाइने उक्त भ्यागुत्ताको तस्करी निकै तीव्र रूपमा हुने गरेको छ। क्यालोरिना विश्वविद्यालयको अनुसन्धानमा पाइए अनुसार यो भ्यागुत्ताको रङ जति धेरै चम्किलो हुने उति धेरै विशाल हुने बताइएको छ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ यो भ्यागुत्ता कस्तो देखिरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेकपा स्थायी समितिका सदस्य वर्षमान पुनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी ओलीले मुलुक र जनता विरुद्ध गरेका अपराध छोप्ने काम बन्द गर्न चेतावनी समेत दिएका छन्। नेता पुनले ओलीको जालसाजी षड्यन्त्र, धाँधली र तिडकममा सहयोगीको भूमिका नखेल्न राष्ट्रपतिलाई आग्रह समेत गरेका छन्। देशको अभिभावकका रूपमा निर्वाचित जनताको छोरी राष्ट्रपतिका रूपमा बस्नु भएको छ। रोल्पाको होलेरीमा शनिबार संसद विघटन विरुद्ध आयोजित सभालाई सम्बोधन गर्दै वर्षमान पुनले भने, के राष्ट्रपति प्रधानमन्त्रीका गल्तीहरू अपराधहरू छोप्ने संस्था हो? त्यो रूपमा सेटिङमा चल्न दिन्छ संविधानले? के राजनीतिक नैतिकताले मिल्छ भनेर उनले प्रश्न समेत गरेका छन्। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा बुझाएको जवाफमा प्रतिनिधि सभा विघटनको सिफारिस गर्दा लेखेको पत्रमा संविधानको धारा उपधारा उल्लेख नगरेको पाइएको, तर राष्ट्रपतिले संसद विघटन सदर गरेको पत्रमा संविधानको धारा 76 को 1 धारा 85 मा उल्लेख गरेको चर्चा गर्दै पुनले राष्ट्रपतिको भूमिका सन्देशात्मक देखिएको बताएका छन्। प्रधानमन्त्रीले संविधानको धारा उल्लेख नगर्ने तर राष्ट्रपतिले गर्ने यो मिलोमतो जस्तो देखिएको भन्ने प्रश्न अधिवक्ताहरूले इजलासमा उठाएपछि हतार हतार फाइल परिवर्तन गरियो भन्दै पुनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी ओली मुलुक र जनता विरुद्ध गरेका अपराध छोप्ने काम बन्द गर्न राष्ट्रपतिलाई वर्षमान पुनले चेतावनी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 2.75 करोड ठगीको मुद्दामा ओलम्पियामा ओल्ड स्कुलका सञ्चालक द्वय पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले स्कुलका सञ्चालक द्वय शिशिर खड्का र सुरेन्द्र महर्जनलाई शनिबार पक्राउ गरेको हो। ठगी मुद्दामा अदालतबाट जारी भएको वारेन्टका आधारमा उनीहरूलाई पक्राउ गरिएको परिसरका प्रमुख अशोक सिंहले जानकारी दिएका छन् भने अन्य चार सञ्चालक भने फरार भएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य योगेश भट्टराईले संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने बताएका छन्। शनिबार मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको संसद विघटन र समाजवादी क्रान्तिको मार्गबीच विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। वकिलहरू कुनै पनि फौजदारी विषयको मुद्दामा लड्न स्वतन्त्र भए पनि संविधानको विषयमा व्यावसायिक धर्म भनी जान नमिल्ने बताएका छन्। संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने उनको तर्क छ। प्रधानमन्त्री ओली द्रुत गतिमा दक्षिणपन्थी बाटोतर्फ जाँदै गरेको जिकिर गरेका छन् भने संविधानमा भएका कतिपय विषय प्रधानमन्त्री ओलीलाई मन नपरेको भन्दै उनले तिनी मुद्दालाई संशोधन गर्नका निम्ति ओलीले 2/3 मत मागेको बताएका छन्। नेपालको संविधानको निर्माता आफ्नो पार्टी, वर्ग, विचार र सिद्धान्त भएकाले संविधानप्रति आफूहरूको लगाव र स्नेह भएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली द्रुत गतिमा दक्षिणपन्थी बाटोतर्फ लागे भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका युवा नेता महेश बस्नेतले ओली पक्षका साइबर सेनाले प्रचण्ड र नेपाललाई तह लगाउने चेतावनी दिएका छन्। शनिबार तानसेनमा आयोजित ओली पक्षीय कार्यकर्ता भेलामा बस्नेतले यस्तो जवाब दिएका हुन्। शुक्रबार काठमाडौँमा प्रचण्ड र नेपाल समूहले आयोजना गरेको विरोध सभामा नेकपाका नेता घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओली पक्षका युवालाई साइबर स्यालको संज्ञा दिएका थिए। सामाजिक सञ्जाल मार्फत सूचना सम्प्रेषण गरेर सुझाव दिने युवालाई साइबर स्याल भन्नुले सम्पूर्ण युवाको अपमान भएको उनले गुनासो गरेका छन् भने प्रचण्डले युवालाई गठित गर्ने नाममा वाइसेल बनाएर आपराधिक कार्यमा जोड दिएको समेत बस्नेतले बताएका छन्। प्रचण्डले युवालाई आपराधिक काम बाहेक केही सिकाएनन्। उनले भने ओली पक्ष युवाले नेपाली जनता र राष्ट्रको हितमा काम गरेका छन् र गरिरहने पनि छन्। राष्ट्र र राष्ट्रियताको हित विपरीत काम गर्ने जो कोहीलाई छाड्ने छैनन्। यी युवा साइबर सेना भएर खबरदारी गर्ने उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी साइबर सेनाले प्रचण्ड र माधवलाई तह लगाउँछन् भन्दै महेश बस्नेतले चेतावनी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले गरेको हिजोको नेपाल बन्दको प्रभाव देशभर आंशिक रूपमा मात्र परेको छ। केन्द्रीय सचिवालय सदस्य एवं अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र बास्तोला कञ्चन लगायत नेता कार्यकर्ताको गिरफ्तारी र केपी शर्मा ओली सरकारको फाँसीवादी हरकत विरुद्ध विप्लव समूहले हिजो नेपाल बन्दको आह्वान गरेको थियो। बन्दका कारण लामो दूरीका केही सवारी साधन मात्रै बन्द भएका छन्। बजार, व्यवसाय, कल कारखाना, शिक्षण संस्था लगायतका क्षेत्रमा आंशिक प्रभाव देखिएको थियो। हालसम्म विप्लव कार्यकर्ताले काभ्रेमा र मकवानपुरमा बम विस्फोट गर्नुका साथै सवारी साधन आगजनी समेत गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रचण्डले आफ्नो निवासलाई गुटको हेडक्वार्टर बनाएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी रेसुङ्गा नगर कमिटी केपी ओली समूहले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री गेवालीले प्रचण्डले आफ्नो निवासमा गुटको हेडक्वार्टर बनाएको र कार्यकारी अध्यक्ष पदको गलत रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। प्रचण्डले सरकारलाई चौतर्फी रूपमा घेराबन्दीमा पारेको र पदको बार्गेनिङ गर्ने गरेकाले संसद विघटन गर्नु बाहेक विकल्प नरहेको उनको दावी रहेको छ। प्रचण्डले पार्टी निर्माण गर्ने कार्यमा नलागी शक्ति आर्जनको जोड घटाउमा लागेको समेत गेवालीको आरोप रहेको छ। गत कार्तिक 28 गते प्रधानमन्त्री केपी ओलीलाई लक्षित गरी आरोप पत्र दर्ता गरेकै कारण पार्टीमा यो अवस्था आएको र नेपाल कम्युनिस्ट पार्टीको संकट नै प्रचण्ड भएको गेवालीको दावी रहेको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्डले आफ्नो निवासलाई गुटको हेडक्वार्टर बनाए भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएपछि यस वर्ष चिकित्सा शिक्षाको शुल्क नबढ्ने भएको छ। चिकित्सा शिक्षा आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले शुल्क बढाउन सुझाव दिए पनि आयोगका अध्यक्ष प्रधानमन्त्री ओलीले शुक्रबार आयोगको बैठकमा